तपाईहरुको म चाहिँ साइन्समा तपाईहरु एनजी लागेको छ त्यसलाई कसरी म यस्तो टपिक बताउँछु। तपाईहरुको साइन्समा एनजी लाग्दैन, ठिक छ। तपाईहरु कुन तरिकाले पढ्नुहुन्छ, म कुन तरिकाले तपाईहरुलाई पढाउँछु, म कुन कुन तरिका तपाईहरुको सिकाउँछु, त्यो चाहिँ तपाईहरु फोकस गरिदियो भने तपाईहरुको साइन्स सब्जेक्टमा एनजी लाग्दै लाग्दैन कहिले पनि। तपाईहरुलाई म यस्तो लेखाइ पनि म बताउँछु तपाईहरुको कुन कुन टपिकबाट चाहिँ बढी खास गरेर आउँछ, कुन कुन टपिक साइन्समा याद गर्दा राम्रो हुन्छ हैन, कुन नगर्दा पनि राम्रो हुन्छ, त्यही म आज तपाईहरुको सिकाउने छु। तपाईहरु यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। तपाईहरु कुनै पनि मिस्टेक नगर्नुहोला। कुनै पनि समस्या भयो भने तपाईहरु यो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ तपाईहरु। ल भिडियो सुरु गरौँ। यहाँ तपाईहरु एसईई 2082 को म चाहिँ तपाईको बताउन चाहन्छु। ए चाहिँ एनजी लागेको छ अथवा चाहिँ फाइनल इक्जाम दिनुभएर छ हैन, चाहिँ not grading exam दिनुभएर छ तपाईहरु दुवैको लागि चाहिँ तपाईहरुको समय 3 घन्टाको हुन्छन्। फुल मार्क तपाईहरुको 75 हुन्छ। चाहिँ यहाँ दिएको छन्, दिएका निर्देशाङ्कका आधारमा आफ्नो शैलीमा सिद्धात्मक उत्तर दिनुहोस्। यो पुरै उत्तर यसैको आधारमा चाहिँ आफ्नो शैलीमा सिद्धात्मक उत्तर दिनुपर्नेछ। चाहिँ समूह क ख ग घ छुट्याएर हुनुपर्छन्, ठिक छ। चाहिँ खण्ड कमा दिएको छन्, तलका प्रश्नहरूको ठिक विकल्प छानी उत्तर पुस्तिकामा लेख्नुहोस्। यहाँ चाहिँ इङ्ग्लिस एन्ड नेपाली मिडियम दुवै मिडियममा छन्। तपाईँहरूको म दुवै मिडियममा पनि बताउँछु। यहाँ क्वेसन नम्बर 1 को ए बी सी 10वटा क्वेसन 1 मार्कको। यो चाहिँ तपाईँहरूको बहुवैकल्पिक क्वेसन हो। यो चाहिँ अनिवार्य तपाईँहरूको क्वेसन नम्बर 1 मा 10वटा क्वेसन रहन्छ, 10 मार्कको, ठिक छ। यसमा चाहिँ ए नम्बरको चाहिँ तपाईँहरूको वैज्ञानिक सिकाइबाट तपाईँहरूको एउटा दिन्छ, चर, निरन्तर चर, आंशिक चर, 3वटा चरमध्ये एउटा तपाईँहरूको दिन्छ 1 नम्बरमा। फेरि 2 नम्बरमा दिएको छन् युनिट कतिबाट दिएको रे, यो चाहिँ सिमेट्रिक रक्तचापबाट दिएको। तपाईँहरू 1 मार्कको लागि चाहिँ तपाईँहरूको पुरै सब्जेक्ट पढ्नु होला, सब्जेक्ट अनुसार के अरे युनिट अनुसार तपाईँहरू पढ्नु होला। छोटा छोटा क्वेसन तपाईँहरू पढ्नु होला। छोटा क्वेसन पढ्दाखेरि चाहिँ के हुन्छ तपाईँहरूको जुन यो एक्जेक्टिभ हो क्वेसन मात्र चाहिँ ठिक लगाउनेवाला क्वेसन त्यो पनि पक्राउँछ बढी खास गरेर। सीमा दिएको छन्, यो पनि क्वेसन नम्बर सीको चाहिँ फेरि त्यो चाहिँ अनि युनिट 4बाट सायद दिएको होला, ठिक छ। त्यो तपाईँहरू म भनिरहेको छु अनि कि तपाईँहरू के गर्नु होला, पुरै युनिट छ, युनिट पुरै अलिअलि युनिट तपाईँहरू युज गर्नुहोला, बढी सानो सानो होइन, ठुलो ठुलो होइन, सानो सानो तपाईँहरू फोकस गरिदियो भने तपाईँहरू यो क्वेसन नम्बर 1 को एक्जेक्टिभ क्वेसन तपाईँहरू सोल्भ गर्न सक्नुहुन्छ। ल क्वेसन नम्बर एकैचोटि 2 मा आउनुहोस् तपाईँहरूको। अब चाहिँ अब खण्ड खमा आइसकेका छौँ। अब चाहिँ त्यसमा पनि क्वेसन नम्बर 2 को एमा 9वटा क्वेसन रहन्छ, जुन चाहिँ 1 नम्बरीय क्वेसन हो। चाहिँ एमा दिएको छन् एनालग गिल्स र डिजिटल गिल्सको बीच कुनै एउटा भिन्नता लेख्नुहोस्। यो चाहिँ सूचना प्रविधिबाट दिएको। युनिट पहिला 2 मा हुन्छ सेटमा, अब चाहिँ 17 मा युनिट गइसक्यो कि 18 मा, हेर्नु होला तपाईँहरू। यहाँ चाहिँ हृदयघातको कुनै एउटा कारण के हो, मुख्य कारण उमेर भयो, रक्तचाप भयो होइन, यो हेर्नु होला तपाईँहरू। यो पनि छुट्टै छुट्टै क्वेसन हो तपाईँहरूको। अनि कि यसमा दिएको छन् गुरुत्व प्रवेगबाट चाहिँ दिएको छ क्वेसन नम्बर सीको चाहिँ यसमा चाहिँ एउटा दिएको छन् पहाड, यो चाहिँ हिमाल हो। यसमा चाहिँ सोधिरहेछ चित्रमा विभिन्न 4वटा हिमालहरूको उचाइ दिएको छन्, एबिसिडी गरेर 4वटा हिमालको उचाइ दिएको छन् भने यो मध्ये कुन हिमालमा गुरुत्व प्रवेगको मान सबैभन्दा कम हुन्छन्? एमा त बढी भयो गुरुत्व बल भनेको के हो चाहिँ सबैभन्दा बढी मान गरेर कसमा हुन्छ, बीमा हुन्छ। चाहिँ जति उचाइ हुन्छन् त्यतिकै नै गुरुत्व प्रवेग बढी हुन्छन्, कम उचाइ भएमा गुरुत्व प्रवेग कम हुन्छन्, ठिक छ। बढी उचाइ त्यति गयो भने त्यतिकै गुरुत्व प्रवेग कम हुँदै जान्छन्। यस फेरि अझै पनि माथि आउनुहोस्, चाहिँ डीमा क्वेसन के गरिरहेको छ तपाईँहरूको। क्वेसन डीमा के दिएको छन्, पिण्ड र तौल बीच कुनै एउटा भिन्नता लेख्नुहोस्। यो चाहिँ बल चापबाट दिएको छन् तपाईँहरूको, यो दुवै, ठिक छ। तपाईँहरू फोकस गर्नुहोला, पिण्ड तौल चाहिँ तपाईँहरू कक्षा 8 क्लासबाट नै पढ्न आएको, एक्ज्याक्ट तपाईँहरूको थाहा हुन्छ। क्वेसन नम्बर ईमा आउनुहोस्, वायुमण्डलीय चापमा आधारित कुनै एक यन्त्रको नाम लेख्नुहोस्। यो चाहिँ वायुमण्डलीय चाप हुन्छन्, त्यसको लागि आधारित गर्नको लागि कुन यन्त्र हो त्यो यन्त्रको नाम लेख्नुपर्नेछ। तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ सोलुसनको लागि, म त्यसलाई सोलुसन पनि बनाइदिन्छु म। यो चाहिँ एफमा दिएको छन्।
चाहिँ ट्रान्सफर्मर हैन चाहिँ विद्युतीय तरङ्गबाट दिएको छन्। विद्युतीय युनिट कति होला अलिक फोकस गर्नु होला तपाईँहरू, त्योबाट दिएको छ। यो पनि इजी हो, ठिक छ। भोल्टवाला दिएको छन् 110 भोल्ट एन्ड 12 भोल्ट। यसमा पनि दुईवटा क्वेसन दिएको छन्। एफमा एउटा यहाँ छन्, यहाँ छैन प्राइमरी कोइल हैन, सेकेन्डरी कोइलबाट दिएको होला, तपाईँहरू फोकस गर्नु होला। बढी खास गरेर यहाँ हुन्छ तपाईँहरूको युनिट अनुसार तपाईँहरू पढ्नु होला। अब चाहिँ जीमा हो। अब चाहिँ यो चाहिँ एउटा पहिला रहेको थियो, अब यो त्यसैमा एफको छ। अब जीमा हो। यो चाहिँ तपाईँहरू पढ्नुभएको हेरेर छ कि छैन? छैन। ल अब हेरेर आएछु तपाईँहरू। यो चाहिँ तपाईँहरू पढ्नुभएको यो के हो? डाइनामो हो। यसलाई चाहिँ यो चाका हो, चाका कलम मेरो कोही रे यहाँ छन्। यो चाहिँ चाका हो, यो मोटर हो। यसलाई के भन्छन्? डाइनामो भन्छन्। यो चाहिँ चाका चल्छ भने डाइनामोको यो माथिल्लो हो एक छ। यसले चाहिँ यो चाकालाई यसले घर्षण गर्छ, त घर्षण गरेपछि यसमा के विद्युत उत्पादन हुन्छ हैन। त्यसपछि यहाँ प्लस माइनस तार हुन्छन्, त्यस प्लस माइनस तारबाट चाहिँ के आउँछ? विद्युत आउन सक्छ, सक्छ होइन, आउँछ। त्यो चाहिँ चाका घुमेपछि यो सम्पर्क त्यसमा चाहिँ राख्दा यो पनि नाच्छन्, नाचेपछि तब विद्युत उत्पादन हुन्छ। यसले के भन्छन्? डाइनामो भन्ने भनिन्छ यसलाई। यो चाहिँ त्यसैबाट आएको दुईवटा क्वेसन एउटा युनिटबाट दिएको, तपाईँहरू हेर्दै जानुहोस्, म भन्न गइआएको। यो पनि तपाईँहरूको अनि कि सायद यहाँ छन् इलेक्ट्रोलाइटबाट चाहिँ तपाईँहरूको दिएको छन् हैन। यो चाहिँ तपाईँहरूको उता दिएको छन्, हेर्नु होला एकचोटि। यो पनि एउटै दुईवटा युनिटबाट सायद हो। यो एक नम्बर क्वेसन हो, बढी दिमाग नलगाउनुहोस् साइन्समा, नत्र तपाईँहरूको लगाइदिन्छ एनजी। अलिक सर्टकट पढ्नु होला तपाईँ। यो चाहिँ बढी खास गरेर यो 3वटा हाइड्रोजन प्लस सरी कार्बन, यहाँ हाइड्रोजन 6वटा दिएको छन्। यसलाई चाहिँ IUPAC नाम लेख्नुहोस्। यो चाहिँ तपाईँहरू पढ्नुभएको। अब चाहिँ गमा हो, खण्ड गमा हेरेर आएछौ कि छैन तपाईँहरू? हेरेर आएछौ। यो पनि तपाईँहरूको युनिट 1बाट दिन्छ। ए टू यहाँ छ निरन्तर चर र आंशिक चर, यो चाहिँ तपाईँहरूको ए टु जेड दिन्छन्। यहाँ चाहिँ तपाईँहरूको माथि के गरिदिन्छ, कुनै शब्द दिइदिन्छ अथवा कुनै शब्द मिलाएर चाहिँ एउटा वाक्य दिइदिन्छ यहाँसम्म। त्यसबाट भन्छ निरन्तर चर कुन हो, आंशिक चर कुन हो होइन। एउटा अझ पनि चर हो, निरन्तर चर, आंशिक चर र मिश्रित चर होइन कुन हो पनि दिइदिन्छ छुट्याउनको लागि। यो पनि इजी छ, इजी। यो पनि अझै इजी छ। यो चाहिँ युनिट 2बाट दिन्छ, सजीव वर्गीकरणबाट दिएको हुन्छ। यहाँ दिएको चित्रमा चित्रको जीव ए र बी जीवबीच कुनै एउटा के समान र एउटा असमानता गुण लेख्नुहोस्। यो चाहिँ एउटा के हो? परेवा हो, एउटा के हो? चमेरा हो। चमेरो ए र बी यसलाई कसरी लेख्नु होला? क्वेसन नम्बर दागे ल, यसलाई ए र बी छुट्याइदिनु, यसको चाहिँ लेखिदिनु यसको समान होइन, एउटा समान र यसको एउटा समान लेखिदिनु। त्यसपछि फेरि तल आउनु होला, फेरि एबी लेखिदिनुहोस्, फेरि यसको असमानता गुण र यसको बीको असमानता गुण के हो लेखिदिनु होला तपाईँहरू। यो पनि इजी छ, ठिक छ। म चाहिँ तपाईँहरूको टपिक बताइरहेको छु, कुन कुन टपिकबाट चाहिँ आइरहेछ बढी खास गरेर क्वेसन। अब चाहिँ 4मा क्वेसन नम्बर 4मा यो चाहिँ म मध्य प्रदेशको भनिरहेको छु होइन। चाहिँ कमेन्टमा आफ्नो आफ्नो प्रदेश वाइज पनि क्वेसन डाल्नु होला, म पनि क्वेसनलाई सुसुम गरेर पनि पठाइदिन्छु। यो क्वेसन नम्बर 5मा के दिएको छ, यो पनि त्यसैमा छ हो, त्यसैबाट दिएको क्वेसन हो, त्यसैबाट युनिट 2बाट दिएको, युनिट 2बाट हो यो, पढ्नु होला तपाईँहरू। यो पनि युनिट 3बाट दिएको, यो 6 नम्बर क्वेसन 3बाट। यो एकदम भिभिआई क्वेसन हो। यो चाहिँ मौरीहरूको वर्गीकरण अथवा भाले मौरी र कर्मी मौरी बिच के भिन्नता छन्, यो चाहिँ चित्र बनाउनु दिएको चाहिँ भनिदिन्छ। रानी मौरीको फरक हो, कर्मी मौरीको फरक हो, भाले मौरीको फरक हो भनिदिन्छ। यो चाहिँ एकदम ए टु जेड छन्। कहिलेकाहीँ भनिदिन्छन् भाले मौरीको चित्र बनाउनुहोस् होइन, अनि कि मौरीको जीवचक्र कसरी हुन्छ त्यो पनि चित्र बनाउनुहोस्। यो चाहिँ एउटै भिभिआई क्वेसन हो, क्वेसन नम्बर एकाइ नम्बर युनिटबाट 3बाट चाहिँ एउटा दिइदिन्छ, तपाईँहरूको चिन्ता नगर्नु होला। यो चाहिँ एउटा भिभिआई क्वेसन हो। यो क्वेसन नम्बर 7मा पनि एउटा अझ पनि छ, युनिट के 4बाट भिभिआई क्वेसन दिइदिन्छ, ठिक छ। तपाईँहरू यताउति दिमागै लगाउनु पर्दैन। हेर फेरि एउटा अझ पनि दिइदिएको छ क्वेसन नम्बर 4बाट, दुईवटा 7 नम्बर क्वेसन र 8 नम्बर क्वेसन दुवै यसैबाट दियो। यो चाहिँ तपाईँहरू पढ्नुभएको यो के हो कमेन्ट गर्नुहोस् त अहिले छिटो। यो चाहिँ तपाईँहरूको के हो, इन फर्टिलाइजेसन हो, चाहिँ IVTO, ठिक छ। इनभिटिओ भनेको यसको फुल फर्म के हो, इनभिटिओ फर्टिलाइजेसन हो। यो चाहिँ तपाईँहरू गर्नुभएको। यसलाई चाहिँ फाइदा र बेफाइदा के हो तपाईँहरू पढ्नु त्यसैबाट चाहिँ अर्को च्याप्टर वाइज त्यसै युनिट चारैबाट चाहिँ यो छ। कुन कोष विभाजनलाई समीकरणीय कोष विभाजन भनिन्छ? फेरि यहाँ र दिदिएको छ, फेरि किन काहे किन त्यसले पनि भन्छ, ठिक छ। यो चाहिँ इन भिट्रो फर्टिलाइजेसन हो। यसको फाइदा र बेफाइदा के हो? यो चाहिँ अरे इन भिट्रो यो चाहिँ उपकरण हो, यो चाहिँ पाठेघर हो होइन, तपाईँहरू थाहा हुन्छ। अनि यो अन्डाकोष हो, यसले चाहिँ वीर्य मानिसहरूको मृत्यु भए पनि त्यसले वीर्य सङ्कलन गरेपछि यसलाई चाहिँ के अरे उपकरणको माध्यमबाट चाहिँ प्रजननमा भित्र राम्रोसँग पनि हाल्न सक्छौँ उपकरणबाट चाहिँ, त्यसलाई नै इन भिट्रो फर्टिलाइजेसन भनिन्छ यसलाई। यसको फाइदा के हो चाहिँ आफ्नो जस्तो चाहेको होइन बच्चाहरू पनि जन्माउन सक्नुहुन्छ तपाईँहरू, मजासँग लेख्न सक्नुहुन्छ। अनि यो पनि युनिट दिदिएको छन् क्वेसन नम्बर 9 को जलवायु परिवर्तनले समुद्रीको सतह वृद्धि हुन्छन् किन, दुईवटा बुँदा लेख्नु अझै पनि राम्रो। जलवायु परिवर्तन हुन्छ, त्यो चाहिँ जलवायु परिवर्तन हुन्छ भनेको मेघ आउँछ भने त्यो पानी कहाँ बगेर जान्छन्? समुद्रीतिर जान्छन्। समुद्रीतिर जान्छ भने के हुन्छ? समुद्रीको सतह वृद्धि हुन्छ कि के हुन्छ? वृद्धि हुन्छ। पानी बढ्छ त भने वृद्धि हुन्छ। फेरि किन सोधिएको छ त्यो पनि लेख्नुपर्छ। म त दुवै क्वेसन नै भनिदिएको छु, दुवैटा तपाईँहरू 2 मार्क पाइसक्यो। यसरी तपाईँहरू लेख्नुहोला। यहाँ चाहिँ पृथ्वी गुरुत्व आकर्षणको कुनै दुईवटा प्रभाव लेख्नुहोस्। गुरुत्व आकर्षण, पृथ्वीमा गुरुत्व आकर्षण कुन कुन प्रभाव हो, त्यसलाई चाहिँ प्रभाव परिरहेछ भनेको कारण, प्रभाव भनेको कारण लेख्नुहोस्, लेखिदिनुपर्छ। अझै पनि राम्रो। यो चाहिँ अलि हेर्नु होला तपाईँहरू, युनिट बोलचालबाट सायद दिएको होला, त्यसैमा छन् गुरुत्व आकर्षण बल, गुरुत्व प्रवेग, गुरुत्व बल होइन, सबै त्यसैमा छन्। यो चाहिँ यो के हो रे दिएको यानि कि दिएको रेखाचित्रमा कापीमा सारेर पुरा गर्नुहोस्। यो चाहिँ तपाईँहरू कपीमा सार्नुहोस् पुरै एङ्गल A to Z। यसले चाहिँ कपीमा सार्नु र उक्त प्रक्रियाको कुन सिद्धान्तमा आधारित छन्। यो चाहिँ त पिरामिड सहित होला। यसबाट चाहिँ यो प्रकाश आइरहेछ, यसमा चाहिँ कति डिग्रीको 45 डिग्रीको कोण बनिरहेछ। यो पनि पिएक्सबाट आइरहेछ भने यो पनि 45 अलग 90 डिग्री। यो चाहिँ कपीमा सारेर चाहिँ पुरा गर्नुपर्छ। कमेन्ट गर्नु होला, म चाहिँ तपाईँहरूको सोल्युसन गरेर पनि पठाइदिन्छु, ठिक छ। अझ पनि छ क्वेसन नम्बर अनि बारेमा 2 HJ आकृति भएको अल्टरनेटिभ करेन्टको समय करेन्ट ग्राफमा चित्र खोल्नुहोस्। यो चाहिँ 2 इन्च भनेको यसरी यसलाई चित्र कोर्नु होला। यानि कि म कहाँ बनाइदिन्छु, यहाँ यसरी एउटा चाहिँ 2 इन्च हुन्छ नि, यसलाई यसरी यसरी गरेर तपाईँहरू बनाउन सक्नुहुन्छ होइन, यसरी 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 यसरी। यो चाहिँ अल्टरनेटिभ करेन्टबाट दिएको चाहिँ विद्युतबाट दिएको, यो पनि ब्रह्माण्डबाट दिएको तपाईँ थाहा छ। पृथ्वीको रहेको ब्रह्माण्डमा यहाँ छन् भविष्य खुला र बन्द र समानता कुन हो, उचित तर्फ आफ्नो सहित व्याख्या गर्नुहोस्। चाहिँ पृथ्वीमा रहेको ब्रह्माण्डको खुला ब्रह्माण्ड, बन्द ब्रह्माण्ड वा समतल ब्रह्माण्ड कुन हो चाहिँ तपाईँको पृथ्वी कुन ब्रह्माण्डमा पर्छ, खुला ब्रह्माण्ड कि समतलमा कि बन्दमा? अझै पनि राम्रो छ। अनि कि तपाईँहरू युनिटमा अनि युनिट वाइज च्याप्टर वाइज छ तपाईँहरू खुला ब्रह्माण्ड अनि कि खुला सरी ब्रह्माण्ड खुलाको चाहिँ यति च्याप्टरमा छन्, अलि एक चर यसको चाहिँ डाइलग यति यति छन्। फेरि चाहिँ अनि ब्रह्माण्ड बन्दको पनि यति छन्, खुला ब्रह्माण्डको यति छन् यति, अनि कि डाइलग त्यो पनि पढेर लेखिदियो भने मजासँग यसमा पास भइहाल्छ। अब आउनुहोस् क्वेसन नम्बर 14मा। चाहिँ क्वेसन नम्बर 14मा दिइदिएको छन् एउटा म्याग्नेसियम अल्कोक्साइड र हाइड्रोलिक अम्ल, म्याग्नेसियम क्लोराइड प्लस पानी। यो चाहिँ तपाईँहरूलाई सन्तुलित रासायनिक प्रक्रिया चाहिँ लेख्नुहोस् यसलाई। यो चाहिँ युनिट ए लास्टबाट दिएको होला, अनि युनिट लास्ट अनि तत्त्व वर्गीकरणबाट दिएको, पढ्नु होला राम्रोसँग। यो छ तपाईँहरूको यहाँ छ सन्तुलित हाइड्रोकार्बनको, यो पनि त्यसै क्वेसन युनिटबाट दिएको, यो पनि राम्रो यो अनि पढ्नु होला। यहाँ H2 लगाएर पनि चित्र बनाएर पनि यसलाई हेराउन सक्नुहुन्छ। यसलाई फेरि नाम बनिरहेछ, यहाँ चाहिँ एउटा उपयुक्त पनि बनिरहेछ, मजासँग लेख्न सक्नुहुन्छ तपाईँहरू। अलिक यहाँ छन् यो चाहिँ केरा र आँप पकाउनको लागि सजिलो र यस्तो हिसाबले प्राप्त गर्न सकिने कुनै एउटा खाना। यो चाहिँ युनिट लास्टबाट दिएको, सबै साइन्सको चाहिँ पछाडिपट्टि हेर्दाखेरि यो युनिटबाट पर्छ। यो पनि राम्रोसँग पढ्नु होला तपाईँहरू। अब चाहिँ खण्ड गमा आउनुहोस्, यो चाहिँ लास्ट क्वेसन हो, 28 मार्कको मात्र चाहिँ 7वटा क्वेसन हुन्छ, 4 मार्कको। यो चाहिँ तपाईँहरू फोकस गरिदियो भने मजासँग के हुन्छ 28 मार्क 27 मार्कको बन्द 27 मार्क ल्याइदियो भने 1.6 आउँछ भने फाइनल ग्रेड भनेको डी आउँछ, अझै पनि लेखिदियो भने सी आउँछ होइन। यो पनि खण्ड ग बनाइदियो भने पास। यहाँ चाहिँ सूचना प्रविधिबाट दिएको उता चाहिँ बेस अनि कि बेस ब्यान्ड प्रसारण र ब्रेन्स बेस प्रसारणबाट चाहिँ दिएको छन्। हेर्नु होला तपाईँहरू चाहिँ भिभिआई क्वेसन यो कति पटक सोध्नु भएको छन्। 17मा क्वेसनमा के गरिदिन्छ, कहिलेकाहीँ भिडियोग्राफीबाट दिइदिन्छ, भिडियो अनि कि भिडियो कट, भिडियो कसरी जोइन्ट गर्ने होइन, भिडियो जोइनिङ कसरी गर्ने अनि कि फोटोग्राफी कसरी गर्ने, यो चाहिँ बनाउनुहोस्। अनि चारवटा बुन्दागतमा लेख्नुहोस्, यो पनि तपाईँहरू फोकस गर्नुहोला। युनिट त्यसलाई 17 सूचना तथा प्रविधिबाट चाहिँ यो दिइदिन्छ भिभिआई क्वेसन। यो चाहिँ एउटा तपाईँहरू क्वेसन आउट, यो क्वेसन नम्बर युनिट 4बाट दिइदिन्छ, एउटा पनि यो आउँछ त आउँछ तपाईँहरूको। यहाँ छन् यो के हो, बिबी अनि कि सानो बिबी र ठुलो बिबी भनेको, यो सानो बिबी र ठुलो बिबी त्यसलाई क्रस गराउँदा के हुन्छन् अनि कि प्रबल गुण बन्छन्। त्यसपछि प्रबल गुणको लागि के भनिरहेछ यहाँ, कालो र सेतो रङको दुवै बराबर आउने भनेको एउटा यो बी लिनुहोस्, एउटा यो सानो बी र एउटा ठुलो बी लिएर यसलाई चाहिँ क्रस प्रजनन गराउनुहोस्। क्रस प्रजनन गराएपछि फेरि बिबी आउँछन् र बिबी आउँछन्, चारवटा बिबी आउँछ। फेरि चारवटा बिबीको दुईवटालाई क्रस गराउँदा फेरि चाहिँ त्यो चाहिँ यो प्रबल गुण भयो फर्स्टवाला, सेकेन्डवाला के हुन्छन् लुप्त गुण हुन्छन्, यसमा चाहिँ गुण लुकाएको हुन्छन्, त्यो चाहिँ सोधिरहेछ खास गरेर। त्यो बढी यसै यसरी चाहिँ क्वेसन दिइदिन्छ, धेरै चाहिँ दिमाग खस्काउने गर्छ कि उहाँहरूले। फेरि यहाँ दिइदिएको छ कुन अवस्थामा सेतो र कालो खैरोको अनुपातमा बराबर हुन्छन्, कुन अवस्थामा बराबर हुन्छन् भनेको पहिलो अनि कि एफ अनि कि एफ फाइनल वान जुन चाहिँ एउटा सानो बी र एउटा ठुलो बीलाई क्रस गराउँदा बराबर, बराबरको लागि चाहिँ तपाईँहरू बिबी गर्नु होला, चाहिँ सानो सानोलाई गराइदिनु भने बिबी आउँछ भने त्यसलाई कालो र समान आउँछ। एउटा सानो र बी र एउटा ठुलो बी गराए प्रजनन गराइदियो भने यो पनि के आउँछन् लुप्त गुण आउँछन्। ठिक छ, यो चाहिँ फोकस गर्नु होला, यो बढी खास गरेर यो ध्यान दिनु होला तपाईँहरू। सानो बी र ठुलो बी चाहिँ दुवै बिबीको गरिदियो भने तपाईँहरूलाई फेरि बिबी आउँछन्, बिबी बिबी ठुलो बिबी पुरैमा आउँछन्। सानो बी र अनि कि ठुलो बीलाई गराइदियो भने अझै पनि फरक भयो। ठिक छ, एउटामा सानो बी आउँछन् भने एउटामा सानो आई भने दुवैमा मिल्दैन। ठिक छ, यो पनि फोकस गर्नु होला तपाईँहरू। दुईवटा क्वेसन दिएको 18मा ए र बी। अब बी नम्बर हेरौँ। अब यहाँ चाहिँ बीमा सरी तिनवटा दिएको छैन रे, यो चाहिँ तिनवटा यो अलगै हो, त्यसैबाट दिएको छ, एउटा चाहिँ अलगै हो बी। अब चाहिँ सीमा आउनुहोस्। यसका आधारमा यो ए र बीको आधारमा अध्ययनको आधारमा यहाँ चाहिँ मेन्डलको सिद्धान्तको नियम उल्लेख गर्नुहोस् होइन। अनि मेन्डलको सिद्धान्त केमा आधारित थियो चाहिँ केमा रे, केराउको बिउमा आधारित थियो। केराउको बिउलाई प्रजनन गराउँदा होइन एउटा बिउबाट धेरै बिउ सङ्ख्या उत्पादन गर्ने, त्यही हो नियम। केराउको बारेमा लेखिदियो भने मार्क दिइदिन्छ। अनि यहाँ छन् मेन्डल, मेन्डल के हो, मेन्डल चाहिँ त्यसको वैज्ञानिक हो। यो चाहिँ के को बिउ रोजेको थियो रे, यति केराउको बिउ रोजेको थियो। त्यो चाहिँ के गरेको, यसलाई चाहिँ क्रस गराएर यसको चाहिँ चारवटा महत्त्व हुन्छन् किताबमा, हेर्नु होला तपाईँहरू। यो चाहिँ क्वेसन नम्बर 19मा कहिलेकाहीँ दिइदिन्छ मुटुबाट, कहिलेकाहीँ लेन्सबाट दिइदिन्छ, त कहिलेकाहीँ यो आँखा हुन्छ आँखाबाट कहिलेकाहीँ दिइदिन्छ। हेर्नु होला तपाईँहरू यो मुटुको। अनि यहाँ left right and auricle CO and in सुप्रेटिक in हो, तपाईँ सुप्रेटिक हो। यो चाहिँ यसलाई के भन्छ अरे, यसलाई पाइमोनरी थियो। हेर्नु होला एकचोटि तपाईँहरू। यहाँ भनिरहेछन् भाग ए को नाम लेख्नुहोस्, यो फेरि बीको कुनै एउटा कार्य लेख्नुहोस्, बी यहाँ छन् बीको एउटा कार्य र सी र बी दुवै दुईवटा फरक बताउनुहोस्। कमेन्ट गर्न सक्नुहुन्छ, म चाहिँ पुरै बनाइदिन्छु तपाईँहरूलाई। यहाँ क्वेसन नम्बर 20मा हो, 20मा पनि उस्तै दिइदिएको छन्। यहाँ हिमाली क्षेत्रका गाउँमा जोड्ने मौसम पानी र आउने पाइने होइन पाइप फुट्ने सम्भावना हुन्छन्। फेरि किन चाहिँ तपाईँहरूको हिमाली क्षेत्र चाहिँ हिमाली क्षेत्रको गाउँमा होइन मौसम आयो भने बढी खास गरेर पाइप फुट्ने सम्भावना हुन्छन्, किन त्यसको बारेमा लेखिदिनुहुन्छ। तपाईँहरू सर मास्टरसँग पढ्नुभएको होइन। यहाँ चाहिँ पाइप फुट्न नदिने गाउँले आफ्नो कुनै एक व्यावहारिक उपाय लेख्नुहोस्। चाहिँ त्यसलाई त्यो चाहिँ कसबाट हिमाली क्षेत्रबाट पाइप नफुट्नको लागि के उपाय गर्नुपर्छ त्यो लेखिदिनु पर्ने। अब सीमा हो, रुख क्षेत्रको पोखरीको पानीको सतह बरफ जमे र पानीभित्र जीवहरू कसरी बाँच्न सक्छ यो किन व्याख्या गर्नुहोस्। यो चाहिँ तपाईँहरूको धेरै राम्रो, म चाहिँ एउटा साथीको एससी परेको थियो, म पनि गएको थियो हेल्प गर्नको लागि। यो चाहिँ भिभिआई हो क्वेसन। यस चाहिँ तपाईँहरू नबनाउन आउँछ भने यसलाई के चित्र बनाइदिनुहोस्, चित्र बनाएर चाहिँ माथि के गर्नुहोस् बरफ बनाइदिनुहोस्, त्यसपछि अलिक पानी बनाइदिनुहोस्, त्यसमा अनि एउटा दुईवटा माछा लगाइदिनुहोस्, त्यसलाई चाहिँ नामाकरण गरिदिनुहोस्। त्यसपछि नामाकरण गरेपछि अलिअलि त्यसको बारेमा हिन्ट्स दिइदिनुहोस् भने तपाईँहरूको 2 मार्कको छ भने 1.5 मार्क A to Z दिइदिन्छ। चित्र राम्रोसँग बनाएर तपाईँहरू बताइदियो भने उहाँलाई बुझ्छ त हो बरफ यस्तो हुन्छन् पानी, त्यसपछि जिउ तल बस्छन्, कसरी तपाईँ नाम गरिदिनुहोस्, यो माछा, यो बरफ, यो पानी हो, यो पोखरीको सतह हो, यो माटो हो, यसरी यसरी बाँच्न सक्छ होइन। माछासँग तपाईँहरू लेख्न सक्नुहुन्छ। अब यसलाई के दिएको छन् क्वेसन नम्बर 21 मा हो, दिएको रेखाचित्रमा अध्ययन गर्नुहोस्, उक्त रेखाचित्र कहाँ यहाँ उत्तर पुस्तिकामा सारेर पुरा गर्नुहोस्। यो चाहिँ रेखाचित्र हो। यसलाई चाहिँ यहाँ 2HAFC3 CM दिएको छ। यो चाहिँ लेन्स दिएको छ। यो चाहिँ आकृति यताबाट आएर यहाँ आएर यो मात्र दुईवटा हुन्छ नि, यो चाहिँ म बनाएको छु। एउटा यो पाइप क्रस यहाँ क्रस आउँछन् चाहिँ लेख्नु होला तपाईँहरू। यो आकृति कुनै दुईवटा विशेषता के हो लेख्नु होला तपाईँहरू। अब क्वेसन नम्बर 22 मा हो। यो चाहिँ 22 नम्बर क्वेसन पनि भिभिआई क्वेसन हो। यो चाहिँ पेरियोडिक तालिकाबाट दिएको छ। यो चाहिँ पनि एउटा अझै यो पनि राम्रो क्वेसन, यो पनि बढी खास गरेर आउने गर्छन्। तालिका दिइदिन्छन्, एक्स र वाइ दिइदिन्छन्। यसले यहाँ भन्छन् दिएको मध्ये कति सक्रिय धातु कुन हो, अर्धातु भनेर छ होइन। बढी सक्रिय खास गरेर चाहिँ वाइ हुन्छ, why and why खास गरेर अनि 2 7 8 अरे यो चाहिँ ग्रुप दिइदिएको छन्। अनि बढी खास गरेर ए 2 अनि सक्रिय असक्रिय हुन्छ भने सक्रिय सहित एक्स होला। यसमा पनि डब्लु यहाँ छन् इलेक्ट्रोनिक विन्यास लेख्नुहोस्, तपाईँहरू पढ्नुभएको इलेक्ट्रोनिक विन्यास यहाँ चाहिँ यसरी हुन्छन्, 1SSN यसरी पनि हुन्छ, तपाईँहरूलाई हेर्नु होला। यो पनि अब क्वेसन नम्बर 23 मा यो पनि एउटा क्वेसन भिभिआई क्वेसन हो। यो ग्यास यो चाहिँ नाइट्रोजनबाट दिइदिएको, कार्बन डाइअक्साइडबाट एउटा नाइट्रोजन, दुईवटा क्वेसन मध्ये एउटा दिइदिन्छ। यो चाहिँ हामीहरूको चित्र बनाएको दिएको, त्यसमा चाहिँ NH4Cl plus carbon plus OH2 दिइदिएको छन्। ए नाइट्रोजन यहाँ चाहिँ दिएको छन्। बीमा कुन ग्यास जम्मा भएको हुन्छन् भने यो त नाइट्रोजन हुन्छ भने नाइट्रोजन ग्यासमा जम्मा हुन्छन्, एक मार्क मिल्यो। अब यहाँ छन् भाग सीमा राखिएको रासायनिकको काम के हो, सी कहाँ छ अरे, सी यहाँ छन्। यो त रासायनिक आयो, यहाँ चाहिँ प्रक्रिया भएर यसमा आयो भने कुन रासायनिक यहाँ रासायनिकको काम के हो, यो रासायनिकको काम के हो, यो रासायनिकको काम के हो लेख्नु होला तपाईँहरू राम्रोसँग पढेर। यो पनि एउटा दिएको छन्, यो पनि राम्रो यो क्वेसन कुनै पनि खराब छैन। यो पनि भिभिआई क्वेसन तपाईँहरू राम्रोसँग पढ्नु होला, ठिक छ। अब त्यसपछि भयो भने आफ्नो साथी पनि यसलाई सेयर गर्नु होला, उहाँहरू पनि पढोस्। यसरी म सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुको लागि स्टुडेन्टहरूलाई म धेरै टपिक बताइदियो। अब चाहिँ तपाईँहरू के गर्नु होला, यसरी टपिक प्रयोग गरेर तपाईँहरू पढ्नु होला मान्छेसँग।